म यता गार्डन काट्छु नि है।
हल्का हातले तान्नु नि, म थिच्छु
हल्का त्यो बल गरेर
बलले तान्ने होइन क्या यो।
अनि मस्त काटिन्छ।
हेलो गाइज, हाम्रो चाहिँ रामधुनीको जङ्गलमा आइपुग्यो। यहाँबाट रामधुनी मन्दिर जाँदैछौँ। घुमेको घुमै अब आफैले बाइक कुदाउँदैछु। त्यहाँबाट यहाँ सजिलै छ पछाडि हाम्रो मिस।
खिचिदिइहाल्छु नि म यस्तो क्यामेराम्यान हुँदा हुँदै खासै लिनु पर्दैन। ए जग्गा जङ्गल के
राम्रो।
रुख मान्छे दाउरा घाँस काटिरहेका छन्। जनताहरू छाता ओढेर
बाख्रा चराउँदैछन्।
बाख्रा चराउँदै हुनुहुन्छ। हाम्रो बाख्राहरू छन्।
यहाँ दाजु।
साह्रै रमाइलो ठाउँ, दाजु साथी हुनुहुन्छ। रमाइलो ठाउँ, गाउँठाउँ, हरियाली, शीतल।
दिदी के बाँदर हेर्दै।
बाँदरहरू पनि छन्। शीतल, रमाइलो ठाउँ छ है हाम्रो रामधुनी। हजुरहरू पनि यसो घुम्न आउनु होला।
भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला।
गर्नुहोस्, कस्तो लाग्छ हजुरहरूलाई? यदि आउनुभएको छ भने पनि कमेन्टमा भनिदिनुहोस् होला, भनिदिनु होला।
आउनु भएको छैन भने आउनु होला।
यस्तै हो, आउनुभएको छैन भने एकचोटि अवश्य आउनु होला। हामी चाहिँ निगुरो टिप्न गएका हौँ वास्तवमा भन्नुपर्दा।
वास्तवमा निगुरो चाहिँ सकिँदैन।
इटहरीदेखि निगुरो टिप्न आएर चाहिँ पोहोर आउँदा निगुरो झ्याप्पै थियो जङ्गलमा र दुई तिन छ्याप नेवारी लिएर गएर थियौँ। त्यही सम्झेर आएका। अब यसो अब रहेछ भने भरे टिप्दै गरेको पनि भिडियो आइहाल्छ, हजुरहरू हेर्नु होला, नबिर्सिनु होला।
भने भरे देखाउँछौँ।
अब रहेन रहेछ भने पनि यस्तै हो, घुम्यो फिर्यो गइयो भन्ने कुरा, एउटा रमाइलो गर्ने कुरा मात्रै हो। यस्तै हो, साह्रै शीतल भयो, साह्रै शीतल। बाँदर साँदर पनि होलान्, डर पनि लाग्छ है। हजुर, ए हाम्रो छोरी बाँदर हेर्छिन् अरे पखै रामधुनी मन्दिरमा टन्नै हुन्छन् बाँदर।
बाँदर आइहाल्छ।
बाँदर आइहाल्छन्, बाँदरले कुट्ने टोक्ने चिच्याउने पनि गर्छन् अरे यताका बाँदरले। यस्तै छ, रमाइलो छ।
यस्तै छ गाइज।
बाटो चाहिँ अलिक खल्लो पिच भत्केको रहेछ, अरू कुरा सबै राम्रो छ। हजुर, ए नहेर्ने ल, बाँदर छैन। यस्तो छ हाम्रो भान्जाश्रीहरू पनि आउनुहुँदैछ।
यहाँ देख्न सक्नुहुन्छ, म निगुरो टिप्न आएको थिएँ। यो रामधुनीको जङ्गल परभित्र जङ्गल लोकल निगुरो दामी भेटिन्छ। यहाँ आएको पानी परेर हैरान भयो। अब छाता साता पनि केही ल्याएको थिएन। देख्न सक्नुहुन्छ तपाईँ, छाता साता त्यो वर्षा आदि केही नलिआएको परिणाम। तपाईँ सबै देख्नुहुन्छ, यो पारी वारी त्यो भुइँमा देख्नुहुन्छ नि, सबै निगुरोको पोथ्रा हो। उहाँ चाहिँ हो, तर पानी परेकाले भिजायो, न निगुरो टिप्न दियो न पानीबाट जोगिन सक्यो। भिजिएला जस्तो छ आज गाइज, बिजोक रमाइलो होला जस्तो छ। यहाँ अलिक ठुलो बोट रहेछ, हेर्नु त यहाँ अलिकति थोरै भए पनि रात हुने देखियो। अलिक ठुलो यो सखुवाको बोट भएकाले थोरै रात यो सानो कुलो बगाएको छ। तपाईँको भुइँमा देखेको सबै निगुरो हो, निगुरोको पोथ्रा। निगुरो त फलेको छ, मुन्टा मुन्टी रहेछ, तर अब यहाँ टिप्न सक्ने अवस्था छैन। हेर्नु त यो निगुरोको पोथ्रा, निगुरोको पोथ्रा पानी परेकाले बिजोक रमाइलो। सानो सानो कति राम्रो राम्रो निगुरो छ। कता हो यो? हाम्रो टोली पनि आउँदैछ उताबाट, पानी पर्दै पर्दै भए पनि निगुरो टिप्न। यो सबै निगुरो हो भुइँको। निगुरो त यहाँ छ, तर यहाँ टिप्नलाई गाह्रो पर्यो। यो सबै निगुरोको पोथ्रा हो नि। अब टिप्दैछु, भेटेछ भने त, तर पानी परेकाले हैरान भयो। ल फेरि म एकछिनमा जोडिन्छु है त, म एकछिनमा जोडिन्छु। अहिलेलाई हेर्दै गर्नु होला। ए यसरी पानी पुरै पानी परेको छ, देख्न सक्नुहुन्छ। हाम्रो चार पाँचजना हामीहरू आएको थियौँ, टोली पनि आउँदै हुन्छ यतै।
राख्न सँगै बन्दैछ यहाँ।
ल, भैँसीको दुधको चिया भन्ने आएको छ यो चाहिँ।
भैँसी अरे।
गाई।
बाख्राको। भिडियो बनाइदिइहाल्नु बाबु। अब एउटालाई मात्रै भयो।